नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा अपडेटहरू सुरुमै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनु होला। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 31 जना यात्रु छुटेको दुबई पुगेपछि मात्र थाहा पाए प्रधानमन्त्री प्रचण्डको भनाई। कोपा 28मा नेपालको सहभागिता उपलब्धिमूलक प्रधानमन्त्री दाहाल। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्नेलाई प्रति उडान 5 लाख दिने तयारी छ मन्त्री क्रान्तिको भनाई। असारदेखि लाइसेन्स छपाई ठप्प, छाप्ने कार्ड कुर्दै सरकार। स्वास्थ्य सम्बन्धी मौलिक हक व्यापारमा लागू गर्न सकेन केपी ओलीको भनाई। एनसीएलको सेयर बिक्रीमा करछली भएको सांसद अमरेश सिंहको आरोप। कलभटमा भेटिएको सब पहिचान नभएपछि प्रहरीले सार्वजनिक गर्यो स्केच। रवि लामिछाने मलेसियामा फर्केपछि कतार र बेलायत जाने। विशेषज्ञ चिकित्सकहरूको लाइसेन्स परीक्षामा आधा परीक्षार्थी मात्र पास। माधव नेपालको उमेरमा अड्कियो महाधिवेशन। बाँकेमा 12.5 किलो चरेस र 2 किलो अफिम सहित श्रीमान श्रीमती पक्राउ। अपाङ्गता भएका यात्रुलाई निगमले हवाई भाडामा छुट दिने। धरौटी बुझाए पनि छुटेन नक्कली भुटानी शरणार्थी प्रकरणका 3 आरोपी। 3.5 लाख प्लेट थन्किएपछि इन्भोस्ट अनिवार्य। बजारमा फेरि चिनी अभाव, सरकारले आपूर्ति व्यवस्थामा गरेको गम्भीर हेलचक्राई। समानुपातिक बन्द सूचीमा नाम भएका व्यक्ति राष्ट्रिय सभा चुनावमा उम्मेद्वार बन्न नपाउने। नेपाल एयरलाइन्स डुबाउने खेल भइरहेको भन्दा कर्मचारी आन्दोलित, कार्यकारी अधिकृतलाई प्रवेश निषेध। संचार तथा सूचना प्रविधि मन्त्री शर्माद्वारा भूकम्प पीडित क्षेत्रका पत्रकारलाई न्यानो कपडा। नारायणघाट मोलिन सडक तुइन खोलामा पुल निर्माण गर्न विस्फोटको तयारी। मंसिरभित्र 2000 अस्थायी टहरा हस्तान्तरण गर्ने अखिल क्रान्तिकारीको योजना। अपाङ्गता अधिकार सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा राष्ट्रपतिको जोड। अफवाह फैलाएको भन्दै युट्युब सहित थप 18 मिडिया कारबाहीमा। जलवायु र विपद जोखिमको मूल्याङ्कन र व्यवस्थापन गर्न एडिबीले नेपाल र भुटानलाई सहयोग गर्ने। लुम्बिनी प्रदेशमा पार्टी बलियो बनाउन कुरा कम काम धेरै गरौँ शेरबहादुर देउवाको भनाई। कर्णाली नदीमा 248 किलोमिटर ऱ्याफ्टिङ दौड प्रतिस्पर्धा हुने। र एरिक विष्टको उत्कृष्ट फ्रीकिक गोलमा बुटोलको पहिलो जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना लागि उडान 2 घण्टा अगाडि सार्दा 31 जना यात्रु छुटेको विषय दुबई पुगेपछि मात्र थाहा पाएको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोपा 28मा सहभागी हुन बुधबार राति नेपाल एयरलाइन्सको विमानबाट दुबई गएका थिए। उनको यात्राका लागि उडान 2 घण्टा अगाडि सारेका कारण 31 जना यात्रु छुटेका थिए। आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले यसबारे दुबई पुगेपछि मात्र थाहा पाएको बताएका छन्। उनले भने, 31 जना यात्रु छुट्दैछन् भन्ने थाहा भएको भए म 2 घण्टा छिटो ल्याउन दिने थिइनँ। जुन टाइम हो त्यही टाइममा जान्थे। नेपाल नागरिक उड्डान प्राधिकरण क्यानले आफ्नो फ्लाइटको टाइम मिलाएको भन्ने जानकारी आफूले पाएको उनले बताएका छन्। मैले त क्यानले मिलाएको भन्ने मात्र बुझेँ, उहाँ पुगिसकेपछि मात्र थाहा भयो कि मेरो कारणले 2 घण्टा छिटो ल्याउन खोज्दा 31 जना यात्रु छुटेका रहेछन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले साथीहरूलाई भने पनि यो कुरा मलाई यहाँ थाहा भएको भए प्लेन रोकेर पनि लिएर जान्थे। त्यस्तै राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोपा 28मा नेपालको सहभागिताले विश्वको ध्यान आकृष्ट गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आइतबार साँझ स्वदेश फर्किएका दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जलवायु परिवर्तनका असरबारे विश्व समुदायको ध्यानाकर्षण गरिएको बताए। उनले भने, Global Stocktake High Level Leaders Event on Adaptation विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस सम्झौताको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराएको छु। जलवायु परिवर्तनका असर विरुद्धको लडाईँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित मुलुकले भोग्नु परेका समस्या समाधान गर्नका लागि वित्तीय लगानी र को परिचालनमा विलम्ब गर्न नहुनेमा आफूले जोड दिएको उनले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई प्रत्येक उडानको 5 लाख रुपियाँ प्रोत्साहन रकम दिने तयारी भएको बताएका छन्। लुम्बिनी प्रदेशका पर्यटक व्यवसायीहरूसँग आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भएको छलफलमा मन्त्री किराँतीले भैरहवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान जतिसक्दो छिटो गर्ने गरी गृह कार्य भइरहेको बताएका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा र पोखरा विमानस्थलबाट जसले नियमित उडान गर्छ त्यसलाई इमान स्वरूप प्रत्येक उडानको 5 लाख रुपियाँ दिने तयारी गर्दैछौँ। मन्त्री किराँतीको भनाइ उद्धृत गर्दै प्रतिनिधि मण्डलमा सहभागी पर्यटन व्यवसायी सञ्जीव जोशीले भने, Nepal Association of Travel and Tour Agent नाटाको लुम्बिनी प्रदेशको प्रतिनिधि मण्डल भैरव अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि पहल गर्न दबाव दिँदै काठमाडौँ पुगेको छ। उक्त प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री किराँतीले नेपाल वायु सेवा निगमको जहाज भैरहवा पठाउन र जसरी पनि अन्तर्राष्ट्रिय उडान गर्नुपर्छ भन्नेमा आफू पनि रहेको बताएका छन्। तर सरकारी व्यवस्थापनमा समस्या भएमा निजी क्षेत्रसँग सहकार्य गरेर भए पनि उडान नियमित गर्ने उनले प्रतिबद्धता जनाएको नाटाका अन्तर्राष्ट्रिय हवाई यातायात समन्वयन समितिको संयोजक समेत रहेका जोशीले बताए। राज्यको 43 अर्ब रुपियाँ भन्दा बढी लगानी भएको गौतम बुद्ध विमानस्थल देखेर 65-70 अर्ब लगानी गरेको निजी क्षेत्रको बारेमा सरकार चिन्तित रहेको समेत मन्त्री किराँतीले व्यवसायीसँग बताएका थिए। करिब 5 महिनादेखि बन्द भएको सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्सको नियमित छपाई थाल्न अझै एक महिना लाग्ने भएको छ। यसले गर्दा छाप्न बाँकी लाइसेन्सको संख्या पनि थप बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 13.5 लाख भन्दा बढी छ। एउटा मात्रै मास प्रिन्टबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिला हुने गरेकोमा विद्युतीय चिप सहितको लाइसेन्स छाप्ने कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि नियमित लाइसेन्स छपाई ठप्प छ। दैनिक रूपमा प्रदेश अन्तर्गतका लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गराइरहँदा सरकार भने सीमित संख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन छन्। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार जर्मनीको म्युहलबाल कम्पनीले 12 लाख कार्ड आपूर्ति गर्ने गरी भएको सम्झौता अनुसार यही डिसेम्बर महिनाभित्र कार्ड आपूर्ति सुरु हुनेछ। 4 महिना अघि नै सम्झौता भए पनि लाइसेन्स प्रणाली चलाइरहेको भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले जर्मन कम्पनीको कार्डलाई प्रणालीमा फिट हुने गरी पर्सनलाइजेसन गर्न समय लागेको थियो। यसले गर्दा कार्डको आपूर्तिको अर्डर समेत प्रभावित भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकको स्वास्थ्य रहन पाउने अधिकार नेपालको संविधान 2072 मौलिक हकमा राखिएको भए पनि व्यवहारमा लागू गर्न नसकेको बताएका छन्। एमालेको समृद्धका लागि संकल्प पदयात्राका क्रममा शनिबार अछामको बैलपाटा अस्पतालको निरीक्षण गर्दै उनले सामुदायिक अस्पतालमा राजनीतिकरण भएका कारण जनताले स्वास्थ्य सेवा पाउन नसकेको बताएका हुन्। उनले भने, नागरिकले उचित स्वास्थ्य सेवा पाउन पर्ने मौलिक हकमा कानुनी व्यवस्था गरेका छौँ, तर मौलिक हकको रूपमा व्यवहारमा लागू गरेका छैनौँ। हामीले संविधानमा जे भनेका छौँ मौलिक हकको रूपमा व्यवहारमा त्यो प्रयोग गरेका छैनौँ। सामुदायिक अस्पतालमा राजनीतिकरण भयो। सामुदायिक र जनता स्तरको अस्पताल भएका कारण बैलपाटाले गति समातेको उल्लेख गर्दै अध्यक्ष ओलीले सरकारले यस स्तरका अस्पतालहरूमा लगानी गर्नुपर्ने उल्लेख गरे। सरकारी अस्पताल मात्र भएको भए यस मोडलमा अगाडि जान सक्दैनथ्यो। सामुदायिक र जनस्तरको सामुदायिक अस्पताल भएकै कारण अगाडि बढ्न सकेको हो। यस स्तरको अस्पतालमा लगानी गरेर सरकारले नागरिकको स्वास्थ्य उपचार पाउने कुरामा ध्यान दिनुपर्छ। सरकारले स्वास्थ्य नेपाल निरोगी नेपालको नारालाई कार्यान्वयन गर्नुपर्नेमा उनको जोड थियो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको टेलिकम कम्पनी गलत मनसाय राखेर खरिद बिक्री भएको दावी गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै उनले गलत मनसायका साथ 6 अर्बमा एनसेलको खरिद बिक्री भएको दावी गरेका हुन्। साथै एनसेल खरिद बिक्री युकेमा गरेर नेपालमा तिर्नुपर्ने पुँजीगत लाभकर क्यापिटल गेन ट्याक्स छले गरेको आरोप उनले लगाएका छन्। खरिद बिक्रीमा ठूलो चलखेल भएको उनको दावी छ। सेयर बिक्री शंकास्पद रहेको उनले बताए। उक्त सेयर 50 मिलियन डलरमा बिक्री भएको सत्य हो भने आफू 60 मिलियन डलर दिन तयार रहेको उनले बताएका छन्। एनसेलको सेयर बिक्रीको सम्झौता पत्रमा 5 मिलियन डलर खरिद भएको 6 महिनापछि र अरू बाँकी 45 मिलियन डलर 4 वर्षपछि भुक्तानी गर्ने सहमति रहेको उनको दावी छ। सम्झौता शंकास्पद रहेको बताउँदै उनले यस्तो प्रकारको खरिद बिक्री हुन नसक्ने दावी गरे। जम्मा 5 मिलियन किनेको 6 महिनापछि दिँदा हुने, बाँकी 45 मिलियन डलर 4 वर्षमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सबै ठगी हो उनले भने। यसभन्दा अघि पनि एनसेल बारेमा आन्तरिक राजस्वका महानिर्देशकले क्यापिटल गेन ट्याक्स लिनु पर्दैन भनेको र इन्टरनेसनल ट्रिब्युनलबाट नेपालले मुद्दा जितेपछि 43 अर्ब नेपाललाई राजस्व आएको घटना स्मरण गराउँदै उनले अहिलेको खरिद बिक्री पनि गलत मनसायका साथ भएको दावी गरेका छन्। 6 मङ्सिरमा चितवनको भरतपुर महानगरपालिका 12 मिलनचोक नजिकै केरुङ्गा खोलाको कलभर्टमा भेटिएको शवको पहिचान नभएपछि प्रहरीले मृतकको अनुहारको स्केच सार्वजनिक गरेको छ। बोराभित्र राखिएको एक महिला र पुरुषको शव 11 दिनसम्म पहिचान नभएपछि जिल्ला प्रहरी कार्यालय चितवनले मृतकहरूको स्केच सार्वजनिक गरेको हो। प्रहरीको विशेष टोलीले शव भेटिए लगत्तै अनुसन्धान सुरु गरे पनि अहिलेसम्म शव कसको हो, कसले हत्या गरेर फाल्यो भन्ने थाहा नपाएपछि स्केच बनाएर सार्वजनिक गरेको हो। प्रहरीले यसअघि मृतकका कपडाहरू सार्वजनिक गरेको थियो। कोही पनि व्यक्ति आफन्त हराएको सूचना दिन नआएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतकहरूको अनुहार प्रस्ट्याउने किसिमको विशेषज्ञद्वारा तयार पारिएको स्केच मृतकहरूको हुलिया, शरीरमा भेटिएका चिज वस्तु, चिन्ह तथा कपडाहरूको विवरण सहितको फोटोबाट शनाखत हुन सक्ने भएकाले सार्वजनिक गरेको प्रहरीले जनाएको छ। स्केच हेरेपछि कोही सम्पर्कमा आउँछ कि भनेर सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीले लामो समयसम्म सम्पर्क हुन नसकेका आफन्तहरूलाई एकपटक फोन गरेर अवस्था बुझ्न अनुरोध गर्दै आएको छ। नारायणघाट गोन्ध्राङ सडक खण्ड छलेनमा विस्तार भइरहेको ठाउँमा नै यो घटना भएकोले कलभर्ट र त्यस वरपरका बारेमा बुझेका व्यक्ति नै हत्या गरेर शव फालेको हुन सक्ने आशंका प्रहरीको छ। पुरुष अन्दाजी 25 वर्षको 5 फिट 7 इन्चको उचाइका छन् भने महिला 30-31 वर्षको 5 फिट 3 इन्चकी उचाइ भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मलेसिया भ्रमणमा गएका छन्। शनिबार साँझ मलेसिया गएका उनी 29 मङ्सिरमा नेपाल फर्किनेछन्। आइतबार मलेसियामा केही कार्यक्रममा सरिक भएका सभापति लामिछानेले नेपालीहरूसँग सामाजिक सञ्जालबाट आफू मलेसियामा रहेको जानकारी गराउँदै लामिछानेले लेखेका छन्। मलेसिया, कतार र बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नु, उहाँहरूको साथ सहयोग र शुभेच्छाका लागि धन्यवाद दिने कार्यक्रम अन्तर्गत अहिले म मलेसियामा छु। सभापतिको सचिवालयका अनुसार लामिछाने 21 मङ्सिरमा कतार जाने तय भएको छ। 23 गतेसम्म कतारमा रहने र 24 गतेदेखि 28 गतेसम्म बेलायतमा रहने गरी सभापति लामिछानेको भ्रमण तालिका तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। बेलायतबाट सभापति लामिछाने मङ्सिर 29 गते नेपाल फर्कनेछन्। अवसर र रोजगारको लागि विदेश जानुपर्ने बाध्यता, जीविकोपार्जनका लागि विभिन्न मुलुकमा दुःख कष्ट सहनुपर्ने परिस्थिति र स्वाभिमानमै चोट लाग्ने गरी झुक्नुपर्ने नेपालीको नियति रहेको र यो परिवर्तन हुनुको सट्टा बढिरहेको सभापति लामिछानेको भनाइ रहेको छ। नेपाल मेडिकल काउन्सिलले लिएको विशेषज्ञ चिकित्सकहरूको लाइसेन्स परीक्षामा करिब आधा परीक्षार्थी मात्रै उत्तीर्ण भएका छन्। काउन्सिलले गत शुक्रबार विभिन्न 25 विधामा लिएको परीक्षाको नतिजा आइतबार सार्वजनिक गरेको छ। परीक्षामा सहभागी 183 मध्ये 94 जना उत्तीर्ण र 89 अनुत्तीर्ण भएका छन्। 6 जनाको भने तोकिए अनुसारको परिचय पत्र नल्याएका कारण काउन्सिलले नतिजा रोक्का गरेको छ। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर सुप्रभात श्रेष्ठ परीक्षामा कुनै अवाञ्छित गतिविधि नभएको बताए। उनले परीक्षाको नतिजामा चित्त नबुझेमा 35 दिनभित्र पुनर्योगका लागि निवेदन दिन सकिने बताए। काउन्सिलले वार्षिक रूपमा 3 पटक विशेष परीक्षा सञ्चालन गर्दै आएको छ। यसअघि गएको साउन 12 गते लिएको विशेषज्ञ चिकित्सकको नाम दर्ता परीक्षामा 48.33% उत्तीर्ण भएका थिए। परीक्षाको नतिजामा चित्त नबुझेमा परीक्षार्थीले सूचना प्रकाशित भएको 35 दिनभित्र पुनर्योगका लागि 1500 दस्तुर बुझाई आफ्नो नाम, रोल नम्बर लेखी काउन्सिलको इमेल मार्फत आवेदन गर्न सक्नेछन्।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन निर्धारित समयमा नहुने लगभग पक्का भएको छ। नेताहरूका अनुसार सोमबार बस्ने सचिवालय बैठकले महाधिवेशन सार्ने बारे निर्णय गर्ने तयारी छ। पूर्व प्रधानमन्त्री एवं सम्मानित नेता झलनाथ खनालले सचिवालयमा अधिवेशनका विषयमा छलफल हुने बताए। अहिलेसम्म औपचारिक छलफलमा आइसकेको विषय होइन। राष्ट्रिय सभाको निर्वाचन र जाजरकोट भूकम्पमा त्यहाँको पार्टी कमिटी खटिनुपर्ने लगायत कारणले केही समय सार्ने कि भन्ने विषय आएको छ। नेता खनालले भने, सोमबार बस्ने सचिवालय बैठकमा यस विषयमा छलफल हुन्छ। आगामी 11 माघमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। त्यही निर्वाचनलाई लिएर आगामी 14 देखि 18 माघका लागि तय भएको पार्टी महाधिवेशन सार्ने तयारी नेताहरूले गरेका छन्। उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले पनि महाधिवेशन निर्धारित समयमा हुने सम्भावना कम रहेको बताएका छन्। बाँकेको कोहलपुरबाट 12.5 किलो भन्दा धेरै चरेस र 2 किलो भन्दा धेरै अफिम सहित दम्पति पक्राउ परेका छन्। लागु औषध कारोबार गरेको विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट गएको प्रहरी टोलीले कोहलपुर 8 पिपिरीबाट 40 वर्षका रेवन्त राणा र उनकी श्रीमती 33 वर्षकी कविता थापालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। उनीहरूको साथबाट बा 5 प 8215 नम्बरको जीप सहित 12 किलो 704 ग्राम चरेस र 2 किलो 116 ग्राम अफिम बरामद भएको डीएसपी डाँगीले बताउनुभयो। रेवन्त यसअघि पनि 2071 चैत 19 गते जिल्ला प्रहरी बर्दियाबाट लागु औषध कसुरमा पक्राउ परेका थिए। तत्कालीन समयमा रेवन्ती विरुद्ध बाँके प्रहरी 2072 साल असोज 20 गते सार्वजनिक अपराधमा मुद्दा दायर गरेको थियो। साथै इलाका प्रहरी कार्यालय कोहलपुरले 2073 साल असार 3 गते लागु औषध मुद्दामा उनलाई पक्राउ गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका दाम्पत्य विरुद्ध अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल वायु सेवा निगमले आन्तरिक हवाई उडानमा अपाङ्गता भएका यात्रुलाई टिकट शुल्कमा छुट दिने घोषणा गरेको छ। निगमले आफ्ना हरेक आन्तरिक उडानमा सुरुमा टिकट काट्ने अपाङ्गता भएका दुई यात्रुलाई हवाई शुल्कमा 50% छुट दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा हिजोदेखि लागू हुने गरी रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र लिएका यात्रुका लागि हरेक आन्तरिक उडानमा पहिलो दुईजना यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरेको छ। निगमले भनेको छ, यो सुविधाका लागि यात्रुले सकल परिचय पत्र सहित निगमको कार्यालयमा सम्पर्क राख्नुपर्ने निगमले बताएको छ। उच्च अदालतले धरौटीमा छाड्न आदेश दिएका नक्कली भुटानी शरणार्थी प्रकरणका 3 आरोपी आइतबार रिहा भएनन्। केन्द्रीय कारागारमा रहेका हरिभक्त महर्जन, शमशेर मिहा र नरेन्द्र केसीलाई गत शुक्रबार उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार महर्जनले 15 लाख, मिहा र केसीले 10-10 लाख रुपियाँ धरौटी पनि बुझाएका थिए। तर उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेको छ। उनीहरूलाई अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउनु पर्ने भएकाले आइतबार रिहा नभएको केन्द्रीय कारागार स्रोतले जानकारी दिएको छ। शुक्रबार उच्च अदालतले आशिष बुढाथोकीलाई साधारण तारिकमा छाड्न आदेश दिएको थियो। उनलाई पनि अख्तियार र सम्पत्ति शुद्धिकरणमा बुझाउनु पर्ने भएकाले रिहा नगरेको केन्द्रीय कारागार स्रोतले बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाएका मध्ये नौजनालाई उच्च अदालतले थुनामा नराख्न आदेश दिएको छ। टोपबहादुर रायमाझी, इन्द्रजित राई, आङटावा शेर्पा लगायत 9 जनालाई थुनामा नै राख्न आदेश दिएको छ। यस्तै बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीशको राय बाझिएकोले तेस्रो न्यायाधीशको इजलासमा पुनः सुनवाई हुने भएको छ। छापिएका 3.5 लाख नम्बर प्लेट भण्डारमा थन्किएपछि सरकारले यातायातका साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने तयारी गरेको छ। ठेकदार कम्पनी टाइगर टेकाटुर आइटीले दबाव बढाएपछि सरकारले पनि अनिवार्य जडानको नीति लिन लागेको हो। सरकारले 2072मा 25 लाख इम्बोस्ड प्लेट छाप्ने गरी टाइगर टेकाटुरसँग ठेक्का सम्झौता गरेको थियो। गत भदौमा म्याद थप भएको ठेक्का सम्झौता अनुसार 2082 असार मसान्तसम्म बाँकी करिब 21 लाख इम्बोस्ड प्लेट छापिसक्नु पर्नेछ। सम्झौता अवधिभित्र ती प्लेट छपाई नभए नेपाल सरकारले टाइगर डेकाटोरलाई 3,87,50,000 अमेरिकी डलरको 95% क्षतिपूर्ति तिर्नुपर्ने सम्झौतामा उल्लेख भएकाले सरकार दबावमा परेको हो। ठेकदार कम्पनीले छपाई संख्याका आधारमा भुक्तानी पाउने भएकाले इम्बोस नम्बर प्लेट जडान सुस्त हुँदा ठेकदारलाई तिर्ने रकम अभाव हुने भन्दै सरकारले बाध्यकारी बनाउने नीति लिएको हो। सरकारी नीति अनुसार नै पोखरा स्थित यातायात व्यवस्था कार्यालयले अघिल्लो आइतबारदेखि नै नयाँ दर्ता हुने सबै सवारी साधनमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने प्रावधान लागू गरेको छ। सवारी साधन दर्तापछि अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट राखेपछि मात्र आधिकारिक कागजात उपलब्ध गराउन थालिएको छ। बजारमा फेरि चिनीको अभाव देखिएको छ। सरकारले आपूर्ति व्यवस्थामा गरेको गम्भीर हेलचक्राइका कारण बजारमा फेरि चिनीको अभाव देखिएको व्यापारीहरू बताउँछन्। दशैं अघिदेखि सुरु भएको चिनीको अभाव चिर्न प्रभावकारी हस्तक्षेप नहुँदा उपभोक्ताहरूले फेरि चिनी अभाव झेलेका हुन्। काठमाडौँ उपत्यका खुद्रा र होलसेल पसलहरूमा फेरि चिनी अभाव भएको व्यापारीहरूले बताएका छन्। केही दिनदेखि बजारमा चिनी अभाव भएको र ग्राहकहरू चिनी नपाएर फर्केको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। संघका कोषाध्यक्ष ध्रुव अधिकारीका अनुसार व्यापारीहरूले समेत कतै पनि चिनी किन्न पाएका छैनन्। साल ट्रेडिङ, खाद्य व्यवस्था र चिनीका व्यापारीहरूले बजारमा चिनी पठाएका छैनन्। अधिकारीले भने बजारमा फेरि पनि चिनी छैन। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको समानुपातिक तर्फ बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार हुन नपाउने भएका छन्। निर्वाचन आयोगले आइतबार प्रेस विज्ञप्ति निकालेर समानुपातिक बन्द सूचीमा नाम भएका व्यक्ति राष्ट्रिय सभामा उम्मेद्वार बन्न नपाउने जानकारी गराएको हो। आयोगका सहायक प्रवक्ता एवं उपसचिव सूर्यप्रसाद अर्यालले ऐनले तोके अनुसार नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन नपाउने बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणाली तर्फको उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएको व्यक्ति प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 मा भएको व्यवस्था अनुसार त्यही दफाहरूको उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन पाउने छैनन्। आयोगले विज्ञप्तिमा भनेको छ। आयोगले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि आयोगबाट निर्वाचन कार्यक्रम स्वीकृति भएको पनि बताएको छ। नेपाल एयरलाइन्सका कर्मचारीले हिजोदेखि संस्था डुबाउने खेल भइरहेको भन्दै आन्दोलन थालेका छन्। वायु सेवा निगमका कर्मचारीको नेतृत्वले संस्था डुबाउन खोजेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा उत्रिएका कर्मचारीले संस्थालाई डुबाउने योजना बनाएको भन्दै प्रमुख कार्यकारी अधिकृत युवराज अधिकारीलाई प्रवेश निषेध नै गरेको छ। आन्दोलनरत कर्मचारीले नेपाल वायु सेवा निगम नेपाली जनताको साझा सम्पत्ति भएकाले यसलाई डुब्नबाट रोक्नुपर्ने समेत बताएका छन्। आन्दोलनरत कर्मचारीले प्रमुख कार्यकारी अधिकृतलाई हालसम्म कार्यालय प्रवेश गर्न दिएका छैनन्। यसबारे बुझ्न गरिएको सम्पर्क मार्फत नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलसँग कुराकानी हुन सकेन। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्पले असर पुर्याएको क्षेत्रमा खटिएका रुकुम पश्चिमका पत्रकारलाई सहयोग उपलब्ध गराएकी छन्। रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयमा हिजो आयोजित कार्यक्रममा उनले पत्रकार महासंघका अध्यक्ष लक्ष्मण केसीलाई भूकम्प पीडित क्षेत्रका 30 पत्रकारका लागि राहत स्वरूप 30 थान स्लिपिङ ब्याग र 30 थान ज्याकेट हस्तान्तरण गरेकी हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त, नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल, उपाध्यक्ष उदय जीएम लगायतको उपस्थिति थियो। भूकम्पबाट पीडित व्यक्ति र भूकम्पले क्षति पुर्याएको स्थलमा समाचार सङ्कलन गर्दै आएका पत्रकारलाई चिसोको समस्यामा राहत पुगोस् भनेर न्यानो कपडा हस्तान्तरण गरिएको मन्त्री शर्माले जानकारी दिइन्। ती सामग्री सम्बन्धित क्षेत्रमा खटिएका पत्रकारहरूलाई हिजै वितरण गरिएको पत्रकार महासंघका जिल्ला अध्यक्ष लक्ष्मण केसीले जानकारी दिनुभयो। नारायणघाट मुगलिन सडक खण्डको तुइन खोला 3 नम्बर पुल भएको ठाउँमा नयाँ पुल बनाउन विस्फोट गर्ने तयारी गरिएको छ। भित्तोतर्फ पुल बनाउनका लागि डाँडा भत्काउनु पर्ने भएकाले विस्फोट गर्न लागि हो। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड नारायणघाट मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार तुइन खोलाको पुल बनाउनका लागि ढिस्को पुरै भत्काउन नसकेपछि विस्फोट गर्न लागि हो। पुल मुगलिन तर्फको झण्डै 60 मिटर अग्लो पहाड मध्ये 25 मिटर भत्काइएको छ। बाँकी 35 मिटरका लागि विस्फोट गर्न लागि छ। यसअघि गएको हिउँदमा सडक रोकेर दुईवटा पुल बनाउन ढिस्को भत्काउन थालिएको थियो। सँगै भत्काउन थालिएको चिसेन्जी खोलाको आडको ढिस्को भत्काएर पुल समेत निर्माण गरिसकिएको छ। यो ठाउँमा 40 मिटर अग्लो ढिस्को भत्काएर पुल बनाइएको छ।
कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणका लागि माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी सक्रिय रहेको छ। अखिल क्रान्तिकारीले भग्नावश्यक पन्साउने स्थायी टहरा बनाउने काममा उपाध्यक्ष मदन भुलको नेतृत्वमा 100 जना टोली रुकुम पश्चिम पठाएको छ। अर्को उपाध्यक्ष अमरराज साईको नेतृत्वमा 100 जनाको टोली भूकम्पको इपिसेन्टर जाजरकोट पठाएको छ। रुकुम पश्चिममा क्रान्तिकारीका फ्याक्सन इन्चार्ज हिमाल शर्मा, अध्यक्ष पञ्चा सिंह आफै खटिएका छन्। जिल्लाभरको नेतृत्व माओवादी केन्द्रको उपमहासचिव एवं त्यही क्षेत्रका जनप्रतिनिधि जनार्दन शर्माले गरेका छन्। त्रिपालबाट भूकम्प पीडितलाई छानामुनि ल्याउन शर्माको नेतृत्वमा 3000 स्वयंसेवक परिचालन गरिएको छ। जाजरकोटमा सरकारका ऊर्जा मन्त्री समेत रहेका अर्को उपमहासचिव एवं जनप्रतिनिधि शक्तिबहादुर बस्नेतले कमान्ड गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको जीवन स्तरमा सुधार ल्याउन अपाङ्गता अधिकार सम्बन्धी संवैधानिक र कानुन व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गरेका छन्। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति उनले नेपालको संविधान, मौलिक हक, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन लगायतको प्रभावकारी कार्यान्वयनबाट मात्रै अपाङ्गता भएका व्यक्तिको जीवनस्तर र जीवनयापनमा सुधार हुन सक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइँदै आएको छ। राष्ट्रपति पौडेलले दिवसका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिको मानव अधिकार प्रवर्धन, मर्यादा र सामाजिक न्यायको सुनिश्चितताका लागि शुभकामना व्यक्त गरेका छन्। प्रेस काउन्सिल नेपालले दर्ता सूचीकृत नभए अफवाहपूर्ण सामग्री सम्प्रेषण गर्ने थप 18वटा युट्युब च्यानललाई आवश्यक कारबाहीको लागि सिफारिस गरेको छ। निराधार, अफवाहपूर्ण, अतिरञ्जित सहितको शीर्षक दिई जनमानस भ्रम फैलाउने कुरीति एवं अन्धविश्वासलाई प्रश्रय दिने अमर्यादित अश्लील सामग्री सम्प्रेषण गरी आचार संहिता उल्लङ्घन गर्ने माथि कारबाही प्रक्रिया अघि बढाइएको हो। मिडिया अन्तर्गत आबद्ध भएका सामाजिक सञ्जाल युट्युब च्यानलबाट सम्प्रेषित सामग्रीको अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्रचार गरिएको काउन्सिलका सहप्रशासकीय अधिकृत रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मिडिया अन्तर्गत सञ्चालनमा रहेकाको हकमा पत्रकार आचार संहिताको व्यवस्था बमोजिम नै कारबाही प्रक्रिया अगाडि बढाएको विज्ञप्तिमा उल्लेख छ। यसअघि सञ्चार माध्यमको आवरणमा सर्वसाधारणलाई त्रसित र आतंकित गर्ने सामग्री सम्प्रेषण गरेको भन्दै यही मङ्सिर 8 गते युट्युबर सहित 17वटा मिडियालाई 24 घण्टा स्पष्टीकरण सोधेको थियो। कुनै मिडियासँग सम्बन्ध भएका र नभएका सामाजिक सञ्जालबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गरी काउन्सिलले मङ्सिर पहिलो साता केही सामाजिक सञ्जालबाट सम्प्रेषित सामग्रीका विषयमा कारबाही अघि बढाएकोमा अधिकांशबाट आगामी दिनमा साँच्चिने प्रतिबद्धता सहित स्पष्टीकरण पेश भएको जनाएको छ। एसियाली विकास बैंक एडिबीले हिन्दुकुश हिमालय क्षेत्रमा उत्पन्न हुने जलवायु र विपद जोखिमको मूल्याङ्कन र व्यवस्थापनका लागि नेपाल र भुटानलाई सहयोग गर्ने भएको छ। आइतबार विज्ञप्ति जारी गर्दै एसियाका 1 अर्बभन्दा धेरै मानिसहरूको जीवन हिन्दुकुश हिमालयको जलस्रोतमा निर्भर रहेको र यस क्षेत्रमा उत्पन्न हुने जोखिम मूल्याङ्कन र व्यवस्थापनमा सहयोग गर्ने एडिबीले जनाएको छ। एडिबीले नेपाल र भुटानका हिमाली क्षेत्रमा बाढी, पहिरो, भूकम्प जस्ता जोखिमको मूल्याङ्कन गर्न प्राविधिक सहायता उपलब्ध गर्ने जानकारी दिएको छ। यस सहायताले नदी प्रणालीमा उत्पन्न हुने जोखिम मूल्याङ्कन गर्न सरकारलाई सहयोग पुग्ने एडिबीको विश्वास छ। यसले भविष्यमा पूर्वाधारको विकास गर्दा पूर्व सतर्कता प्रणाली र जोखिम व्यवस्थापनको विकल्प विकास गर्न सहयोग पुग्ने एडिबीले उल्लेख गरेको छ। यस क्षेत्रमा औसतभन्दा तीव्र गतिमा तापक्रम वृद्धि भइरहेको भन्दै एडिबीले विश्वव्यापी तापक्रम 3%ले बढेको खण्डमा यस शताब्दीको अन्त्यसम्म यस क्षेत्रमा 75% भन्दा धेरै हिमनदी पग्लिने चेतावनी दिएको छ। यसबाट पानीको पहुँचमा अभूतपूर्व दबाव पुग्ने र खाद्य एवं ऊर्जा सुरक्षामा जोखिम उत्पन्न हुने साथै जैविक विविधता नाश हुने समेत एडिबीले उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुद्ध जन्मस्थल लुम्बिनी प्रदेशबाट पार्टी बलियो बनाउने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको प्रथम सम्मेलनको उद्घाटन समारोह अघि नेताहरूले पार्टीभित्र गुटबन्दी अन्त्य गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने धारणा राखेको विषयमा इङ्गित गर्दै देउवाले आफू भाषण गर्न नजान्ने भन्दै काम गरेर देखाउने बताए। कम बोल्ने काम बढी गर्नेछु, हेरौँ के हुन्छ, देउवाले भने। उनले गौतम बुद्ध जन्मेको भूमिबाट काङ्ग्रेस बलियो बनाउने विश्वास लिएको बताउँदै आफू मिलेर काम गर्न तयार रहेको स्पष्ट पारे। कार्यक्रममा केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले टिकट वितरणमा गठबन्दी भएको बताएकोमा कटाक्ष गर्दै देउवाले भाषणभन्दा काम गर्न आग्रह गरे। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नेता शेखर कोइरालालाई समय नदिएर सभापति देउवाले कम्तीमा पनि आधा घण्टा बोल्ने अपेक्षा सहित चाँडै समय दिए पनि उनले 5 मिनटमै मन्तव्य सकाए। देउवाले एयरपोर्ट पुग्नुपर्ने भएको भन्दै प्रदेश सम्मेलनको सफलताको शुभकामना भनेर मन्तव्य छोटाएका थिए। अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो र्याफ्टिङ दौड प्रतिस्पर्धा the great Karnali quest Karnali नदीमा आयोजना हुने भएको छ। Nepal Association of Rafting Agency नारा नेपाल नदी संरक्षण संस्था र कर्णाली बेसिन संरक्षण प्रतिष्ठानले हिजो संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै the great Karnali quest आगामी मार्च 8 देखि 13 सम्म कर्णाली नदीमा आयोजना हुने जनाएको छ। The great Karnali quest अन्तर्गत दैलेखको 8 विश्वकोट नगरपालिकाको रामक कर्णालीबाट कैलाली जिल्लाको दौतलपुर घाटसम्म पुग्दा 248 किलोमिटरको दूरी पार गर्ने नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष एवं the great Karnali क्वेस्टका संयोजक मेघ घलेले जानकारी दिए। प्रतियोगितामा 16 टोलीका लागि आवेदन खुल्ला गरिएको र प्रत्येक टोलीको दर्ता शुल्क 450 अमेरिकी डलर रहेको उनले बताएका छन्। प्रतिस्पर्धामा सहभागी भई टिमले आफ्नो क्षमता परीक्षण गर्ने, आफ्नो टिम वर्क सहनशीलता प्रदर्शन गर्ने र विश्वका उत्कृष्ट र्याफ्टिङ टिमसँग प्रतिस्पर्धा गर्ने अवसर पाउने आयोजकले जनाएको छ। र समाचारको अन्त्यमा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा बुटोल लुम्बिनी एफसीले पहिलो जित निकालेको छ। आइतबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा बुटोलले स्पोर्टिङ इलामलाई 2-1 गोल अन्तरले हरायो। निकै रोमाञ्चक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको सुरुमै बुटोलले अग्रता लियो। खेलको 49औं मिनेटमा जिलेस्पी जङ कार्कीले दिएको पासमा बिनुङले गोल गरे। खेलको 78औं मिनेटमा इलामका सन्तोष खत्रीले बक्स बाहिरबाट गरेको प्रहार क्रसबारमा लागेर फर्केपछि रिबाउन्समा अब्दुल बाले गोल गर्दै टोलीलाई 1-1 को बराबरीमा ल्याए। तर खेलको 88औं मिनेटमा भने एरिक विष्टले फ्री किकमा गोल गर्दै बुटोलको जित सुनिश्चित गरे। झण्डै 35 यार्ड टाढाबाट एरिकले बायाँ कर्नरमा प्रहार गरेको बल इलामका गोलकिपर विवेक गुथुले बचाउन प्रयास गरे पनि गोल टार्न सकेनन्। जितपछि बुटोलले 3 खेलमा 3 अङ्क जोडेको छ। इलामले पनि 3 खेलमा 3 अङ्क नै जोडेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।